नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने असल खबरमा म महेन्द्र ढकालको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। परराष्ट्र मन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद प्रदीप ज्ञावलीले प्रतिनिधि सभाका सुरुका बैठकले राम्रो संकेत नगरेको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतले संसदबाट निकास खोज्न आग्रह गरे पनि प्रतिनिधि सभा पुनर्स्थापनपछि त्यसो नदेखिएको बताउनुभयो। पुनर्स्थापित प्रतिनिधि सभाको चौथो बैठकमा बोल्दै मन्त्री ज्ञावलीले प्रतिनिधि सभा विघटन, बदर र नेकपाको दल विवाद फैसलामा सरकारले हारेको समेत बताउनुभयो। उहाँले निश्चित व्यक्ति पदमा पुग्ने अग्रगमन र पदमा पुग्न नपाए प्रतिगमन हुने भनेर प्रश्न समेत गर्नुभएको छ। परराष्ट्र मन्त्री ज्ञावलीले नेपाल द्वन्द्वमुक्त विकासशील राष्ट्रमा सिफारिस, मेलम्चीको पानी सुन्दरी जल आइपुग्नु लगायत सरकारका महत्त्वपूर्ण उपलब्धि भएको समेत दावी गर्नुभयो। यस्तै प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले मेलम्ची खानेपानी आयोजनाको परिकल्पना गर्ने कृष्णप्रसाद भट्टराईको नाम नलिएकोमा सरकारप्रति असन्तुष्टि जनाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले मेलम्ची ल्याएको भन्दै गर्व गर्ने सरकारले कृष्णप्रसाद भट्टराईको नाम नलिएकोमा आपत्ति जनाउनुभयो। महान्यायाधिवक्ता अग्नि खरेलले पदबाट राजीनामा दिएका छन्। आफ्नै कार्यालयमा शुक्रबार पत्रकार सम्मेलन गर्दै महान्यायाधिवक्ता खरेलले राजीनामा दिएको बताएका हुन्। सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल गरेरै राजीनामा दिएको हुँ, उनले भने, उहाँसँग मेरो सम्बन्ध राम्रो छ। प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदम विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा प्रतिरक्षा गर्न नसकेको भन्दै प्रधानमन्त्री ओली उहाँसँग असन्तुष्ट रहेको चर्चा भएको थियो। उनले यसअघि भएका त्यस्ता चर्चामा कुनै सत्यता नरहेको बताए। उनले एमालेकै राजनीतिमा फर्किने बताएका छन्। विगतमा जताबाट आएको थिएँ त्यतैतिर फर्किने इच्छा र आशयका साथ राजीनामा दिएको हुँ, उनले भने। महान्यायाधिवक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार हो। वरिष्ठ अधिवक्ता खरेल दुवै संविधान सभामा नेकपा एमालेका तर्फबाट सदस्य थिए। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्या भण्डारीले खरेललाई 2074 फाल्गुन 8मा महान्यायाधिवक्ता नियुक्ति गरेकी थिइन्। कोरोना खोप र महामारीको प्रतिकार्यका लागि विश्व बैंकले नेपाललाई 7.5 करोड अमेरिकी डलर 8 अर्ब 70 करोड रुपैयाँ वित्तीय सहायता ऋण प्रदान गर्ने भएको छ। विश्व बैंकको बिहिबार बसेको कार्यकारी निर्देशक बोर्डले यस्तो निर्णय गरेको हो। नेपालको स्वास्थ्य र खोप प्रणालीलाई सुदृढ गर्दै सुरक्षित र प्रभावकारी कोभिड-19 विरुद्धका खोपहरूको समतामूलक वितरणमा सहयोग पुर्याउन अन्तर्राष्ट्रिय विकास सङ्घ आइडा मार्फत नेपालले उक्त ऋण सहायता प्राप्त गर्ने भएको छ। यो वित्तीय सहयोगबाट नेपालले कम्तीमा एक तिहाई जनसङ्ख्यामा खोप पुर्याउन सक्ने विश्व बैंकले जनाएको छ। कम्तीमा 72% जनतालाई खोप दिने सरकारको महत्वाकांक्षी योजनालाई सघाउन विश्व बैंकले यो सहायता प्रदान गर्न लागेको माल्दिभ्स, नेपाल र श्रीलङ्काका लागि विश्व बैंकका राष्ट्रिय निर्देशक फारिस हदाद जर्भोसले बताएका छन्। विश्व बैंकले गत चैतमा 2.9 करोड अमेरिकी डलर अर्थात् 3 अर्ब 30 करोड रुपियाँ बराबरको कोभिड-19 आपतकालीन प्रतिकार्य र स्वास्थ्य तयारी मूल आयोजना तथा सरकारको समग्र कोभिड-19 प्रतिकार्यमा विकास साझेदारको सुनिश्चित सहयोगको सन्दर्भमा टेकेर थप वित्त सहयोग गर्ने निर्णय भएको बैंकको भनाइ छ। यो रकमको 90% हिस्सा कोभिड-19को खरिद र कोभ्याक्स सुविधा मार्फत प्राथमिकतामा परेका 20% जनसङ्ख्या बाहेक अन्य समूहमा खोप विस्तार गर्ने प्रयोग हुने भएको छ। बाँकी रकम भने खोपका पहललाई सघाउन र कोभिड-19सँग सम्बन्धित परीक्षण उपकरण र चिकित्सक सामग्री खरिद तथा आपूर्तिमा खर्च गरिने भएको छ। काठमाडौँको दक्षिणकाली नगरपालिकाको चाल्नाखेलमा दुई पुरुषको शव भेटिएको छ। शवको परिचय भने खुल्न नसकेको दक्षिणकाली प्रहरीले जनाएको छ। अहिले प्रहरीको टोली घटनास्थल पुगेको छ। शव अहिले पनि घटनास्थलमै नै छ। शव भेटिएका मध्ये एकजना 18 देखि 19 वर्षका र अर्का व्यक्ति 25 देखि 26 वर्षका जस्तो देखिन्छन्। दुवैको मुखबाट फिँज निस्केको छ। घटनाको थप अनुसन्धान भइरहेको दक्षिणकाली प्रहरीले जनाएको छ।
वीरगञ्ज महानगरपालिका वडा नम्बर 14 राधेमाईका 15 वर्षीय किशोर लागु औषध ब्राउन सुगरसहित पक्राउ परेका छन्। उनलाई वीरगञ्जकै मुख्य सडक पावर हाउस चोकबाट शुक्रबार नियन्त्रणमा लिएको पर्साका प्रहरी नायब उपरीक्षक ओमप्रकाश खनालले जानकारी दिए। प्रारम्भिक अनुसन्धानका क्रममा ती किशोर प्रयोगकर्ता जस्तो नदेखिए पनि ओसार पसारमा संलग्न भएको पाइएको खनालले बताए। अभियुक्तलाई थप अनुसन्धानका लागि पर्सा जिल्ला अदालतबाट म्याद थप गरिएको छ। वीरेन्द्रनगरबाट आफूलाई गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत र सहायक प्रमुख अधिकारी भन्दै ठगी गर्ने एक युवक पक्राउ परेका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सुर्खेतको संयुक्त टोलीले जाजरकोटको छेडागाड नगरपालिका वडा नम्बर 2 डेढकुलाका 27 वर्षीय दीपक बुढालाई बिहिबार पक्राउ गरेको हो। एक महिलाको जाहेरीका आधारमा महानगरीय अपराध महाशाखा काठमाडौँले बुढालाई पक्राउका लागि पत्राचार गरेको थियो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका अनुसार पक्राउ परेका बेला बुढाले नागुनाथ गाउँपालिका हुम्ला लेखिएको परिचयपत्र भिडेका थिए। यो नाम गरेको गाउँपालिका नेपालमै छैन। प्रहरीका अनुसार बुढा 2 वर्षअघि दैलेखको सहायक प्रमुख जिल्ला अधिकारी हुँ भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेको आरोपमा पनि पक्राउ परेका थिए। कहिले गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत त कहिले सहायक प्रमुख जिल्ला अधिकारी हुँ भन्दै विभिन्न व्यक्तिलाई ठगी गरेको उजुरीका आधारमा पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी निरीक्षक कनक शाहीले भने जाहेरीमा महानगरीय अपराध महाशाखा काठमाडौँमा परेकाले अड्डासार गरेर काठमाडौँ पठाउने तयारी भइरहेको छ। प्रहरीले बुढाको साथबाट सरकारी परिचय पत्रका साथै भ्याली काठमाडौँ ट्रेडर्स र न्यू फेसन टेलर्स सुर्खेतमा सिलाउँदै गरेका सरकारी पोसाक बरामद गरेको छ। जबरजस्ती करणीको मुद्दा मिलाइदिने भन्दै रकम असुलेको आरोपमा एक अधिवक्ता पक्राउ परेका छन्। कास्की प्रहरीले करणी मुद्दाको अनुसन्धानका क्रममा ओम ल फर्मका सञ्चालक तथा अधिवक्ता लक्ष्मीप्रसाद घिमिरेलाई पक्राउ गरेको हो। पोखराको बैदामबाट पक्राउ परेका घिमिरेको साथबाट प्रहरीले 12 लाख रुपियाँको चेक र 1,20,000 नगद समेत बरामद गरेको छ। पोखराकी 17 वर्षीय युवतीमाथि जबरजस्ती करणी गरेको आरोपमा 57 वर्षीय पुरुष पक्राउ परेका थिए। पक्राउपछि पुरुषकी श्रीमतीलाई पोखरा 8 बस्ने सूर्यलाल खड्का र धादिङ घर भई पोखराको हेम्जा बस्ने कमन बहादुर तामाङले भेटे। उनीहरूले रकम लिएर केस मिलाइदिने भनेर बताएका थिए। केस मिलाएर रकम असुल्ने दाउ गरेका खड्का र तामाङले पीडितका आफन्तलाई फकाउनतिर लागे। अन्ततः पीडितले नै दबाव प्रभावमा पर्न खोजेको भन्दै उजुरी दिएपछि रकम असुल्ने दाउ प्रहरीले खोरमा छिर्यो। घटनाको अनुसन्धानका कार्यक्रममा खड्का र तामाङको सेटिङ अधिवक्ता घिमिरेसँग देखियो। यसपछि प्रहरीले घिमिरेमाथि निगरानी बढायो र अन्ततः पक्राउ गर्यो। अधिवक्ता घिमिरेलाई बिहिबारे जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता तथा डीएसपी सुभाष हमालले बताए। सप्तरीको अग्निराय कृष्ण सवर्ण नगरपालिका 5 मा रहेको एक गाई फार्ममा आगो लागि भएको छ। बिहान आगो लाग्दा 18वटा गाई र 2वटा बाछा जलेर मरेका सप्तरी प्रहरीले जनाएको छ। नोज शाहको कृष्णराम बहुउद्देश्य कृषि फर्मको गोठमा 60वटा गाई पालिएकामा 20वटा जलेर मरेका जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख एसएसपी राजेन्द्र धमालले जानकारी दिनुभयो। अहिले आगो नियन्त्रणमा आएको छ। अहिले के कति क्षति भयो भन्ने बारे लागत सङ्कलनको काम भइरहेको प्रहरीले जनाएको छ। हिजो सप्तरीको तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 5 मा आगलागी हुँदा झन्डै 75 लाख रुपियाँ बराबरको धनमाल जलेर नष्ट भएको थियो। कोरोना परीक्षणमा सरकारले निर्धारण गरे भन्दा धेरै शुल्क असुलेका दुई अस्पताल कारबाहीमा परेका छन्। जिल्ला प्रशासन कार्यालय चितवनले पुरानो मेडिकल कलेज भरतपुर र स्टार अस्पताल सानेपालाई कोरोना परीक्षणका क्रममा PCR शुल्क धेरै असुलेको भन्दै मुद्दा दायर गर्दै कारबाही गरेको हो। शिक्षण अस्पताललाई 18 लाख र स्टार अस्पताललाई 5 लाख रुपियाँ धरौटी मागसहित मुद्दा दायर गरिएको चितवनका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले बताउनुभयो।
अस्पतालका प्रमुख कार्यकारी निर्देशक डाक्टर सुप्रभात श्रेष्ठ र स्टार अस्पतालका अध्यक्ष किशोर कुमार महर्जन धरौटी जम्मा गरी तारिखमा रिहा भएका छन्। शिक्षण अस्पतालले सङ्कलन गरेको नमुना स्टार अस्पताल पठाउने गरेको थियो। सरकारले पीसीआर शुल्क 2000 रुपियाँ तोकेकोमा अस्पतालले 3000 रुपियाँ शुल्क लिएपछि प्रशासनले कारबाही गरेको हो। यसअघि बढी रकम लिएको भन्दै बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल र चितवन मेडिकल कलेज पनि कारबाहीमा परेका थिए। बागलुङमा एक महिलाले छोरासँग मिलेर आफ्नै श्रीमानको हत्या गरिएको आशंका गरिएको छ। जिल्लाको गलकोट नगरपालिका वडा नम्बर 4 चमुवाकी 38 वर्षीय कुमारी सार्कीले 20 वर्षीय छोरा अनिल सार्कीसँग मिलेर 40 वर्षीय श्रीमान धनबहादुर सार्कीको हत्या गरिएको आशंका प्रहरीको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार चैत्र 1 गते राति घरमा विवाद हुँदा आमा छोरा मिलेर 40 वर्षीय सार्कीलाई निर्घात कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते भएका सार्कीलाई उपचार नगराइएर घरमै राखेको अवस्थामा उनले चैत्र 3 गते मृत्यु भएको थियो। कुटपिटबाट सार्कीको निधन भएको आशंका गाउँलेले गरेपछि प्रहरीले घटनास्थलमा पुगेर छानबिन सुरु गर्यो। घटना अनुसन्धानकै क्रममा रहे पनि आमा छोरा मिलेर हत्या भएको हुन सक्ने प्रहरीको आशंका छ। प्रहरीले आमा छोरालाई अनुसन्धानका लागि नियन्त्रणमा लिइसकेको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक इकवाल हवारीले जानकारी दिए। मदिरा सेवनका कारण घरयासी विवाद आएको देखिन्छ। आमा छोराले कुटपिट गरेपछि लडेर चोट लागेको जस्तो बनाउन थालेका रहेछन्। उनले भने 3 गते मृत्यु भइसके पछाडि छिमेकीले थाहा पाए शरीरमा चोट रहेछ। अनुसन्धानका क्रममा काठको आग्लो प्रहार गरेको पाइएको छ। थप अध्ययन भइरहेको छ। आमा छोरा मिलेर हत्या गरेको भन्दै मृतकका दाजु 60 वर्षीय जुठे सार्कीले जिल्ला प्रहरी कार्यालय बागलुङमा कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गराएपछि प्रहरीले मृतकका श्रीमती कुमारी सार्की र उनका छोरा अनिल सार्कीलाई पक्राउ गरेको जनाएको छ। अब सुन्नुहोस् खेल समाचार। English Premier League club Manchester United र आर्सनल युरोपा लिगको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। म्यानचेस्टरले पाउल पोग्बाको निर्णायक गोलमा एसी मिलानलाई 1-0ले हरायो। यसैसँगै म्यानचेस्टरले दुई खेल लेगको खेलमा 2-1को अग्रताका साथ अन्तिम 8मा प्रवेश गरेको हो। आर्सनल ओलम्पियाकोससँग 1-0ले पराजित भए पनि अन्तिम 8 पुग्न सफल रह्यो। आर्सनल समग्रमा 3-2ले अगाडि रह्यो। अर्को प्रिमियर लिग क्लब टोटनहम भने डायनामो जागरेबसँग 3-0ले पराजित भएर प्रतियोगिताबाट बाहिरियो। पहिलो लेगमा 2-0ले पराजित भए पनि जागरेब 3-2ले अगाडि रह्यो। Slavia Praga, Granada, AS Roma, Villarreal र आयाक्सले पनि क्वार्टर फाइनल यात्रा निश्चित गरेका छन्। यो सँगै दिउँसोको समाचार असल खबर यहीँ सकिन्छ। असल खबर पुनः बेलुकी 9 बजे पनि सुन्न सक्नुहुनेछ। अहिलेलाई भने हामीलाई बिदा दिनुहोस्। तपाईँहरू भने असल साथी रेडियो तथा असल साथी मिडियालाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।
Smile please.
नजिस्काउनु न, मेरो दाँत बिग्रेको छ के। दाँत खराब भएकै कारण ओठमा मुस्कान ल्याउन सक्दिन।
अब तपाईँको ओठको मिठो मुस्कानलाई सदैव कायम राख्नेछ माता मनोकामना डेन्टल केयर प्रालीले, किनकि दाँत मुख सम्बन्धी परीक्षण तथा परामर्श,
दाँत सफा गर्ने, टल्काउने, दाँत भर्ने,
दाँतको जराको उपचार, दाँत निकाल्ने, दाँतमा नचिनिने गरी खोल लगाउने,
दाँतको एक्सरे गर्ने,
दाँत नभएको ठाउँमा झिक्ने नपर्ने गरी दाँत लगाउने तथा बाङ्गो टिङ्गो दाँत मिलाउने,
दाँत तथा मुखमा हुने ठुला समस्याहरूको अपरेसन,
साथै बच्चाहरूको दाँतको विशेष उपचार गरिने। लामो समयदेखि सेवा गर्दै आएको पोखराको एकमात्र दाँत तथा मुख सम्बन्धी परामर्श केन्द्र। सम्पर्क माता मनोकामना डेन्टल केयर प्राली, न्यू रोड पोखरा, पोखरा महानगरपालिकाको ठिक अगाडि। फोन 061 533 071, मोबाइल 9846050374, 9816175916। शाखा कार्यालय पोखरा महानगरपालिका 29 लेखनाथ आदर्श चोक।